Welcome छ सबैलाई मेरो युट्युब च्यानलमा। शुभ बिहान, गुड मर्निङ सबैलाई, गुड मर्निङ छ। आजको खाना के पकिरहेको छ, आज पकाउँछु मैले। अनि बाहिरको दृश्य कस्तो, पहिला म तपाईँलाई बाहिरको दृश्य देखाउँछु कस्तो छ आजको मौसम।
ल गाइस, बाहिरको मौसम आज कस्तो छ पुरा कुहिरो लगाएर तपाईँलाई मैले देखाउँछु। म पनि बिहान बिहान उठिसकेको, टी सर्टमा छु। अब जाडो कस्तो छ, चिसो छ। बाहिरको मौसम कस्तो छ भन्दा कुहिरो लगाएर आज गाडी पनि गएको छैन, गाडी पनि हिँड्छ, बस ठुलो ठुलो बसहरू, मान्छेहरूको ड्युटी गएको छन् पुरै। गाडी निस्किँदिन्न, पुलिसवाला निस्किँदिन्न गाडी। अनि त्यही भएर सर पारेर हिँड्नु बसिरहेछन्। म हजुरलाई थोरै देखाउँछु, अनि म पनि फेरि खाना पकाउनु जानुपर्छ। खाना पकाउँछु, के पकाउँछु भनेर हजुरलाई देखाउँछु। वा हेर्न सक्नुहुन्छ तपाईँहरूले आजको मौसम। अब यो हेर्न सक्नुहुन्छ कुहिरो अब केही देखिन्न, मान्छेहरू यस्तो कुहिरो छ आजको मौसम भनेको, यस्तो कुहिरो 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 लगाएर हो, त्यो कुहिरो लगाएर यस्तो छ, केही देखिएको छैन। अब आजको मौसम चिसो पनि यस्तो छ पुरा। यो त गेट पनि देखिएको छैन, हिँड्छ पनि देखिन्न, गाडी छ मान्छे ड्युटी जाने पुरा यस्तो यस्तो तरिकाले जान लाग्छ मान्छे चिसोले। अनि हेर्न सक्नुहुन्छ यस्तो छ आजको मौसम भनेको, कतारको मौसम। स्टार्ट
गाइस, आज पाक्दैछ यो मिक्स गर्ने यसमा, अनि टक्क सुक्खा बनाउने टक्क खानुपर्छ नि सिस्टम अनुसार। यो चाहिँ हाल्नु पऱ्यो, यो कटिङ गर्नु पऱ्यो। प्याज पनि यति हो, सिधिसकेको छ, स्यालेरी आएको छैन फेरि, स्यालेरी आएपछि लिनुपर्छ। प्याज कटिङ गरेर जानु पऱ्यो। म भने एकदम काम गर्ने मान्छे हो, अल्छी मान्छे हो, त पर्दा उठाएर हेरिरहेको छन्। म भनेको पुरा बिहान बिहान पकाउने मान्छे हो, निन्द्रा लागेर पकाउने मान्छे हो। प्याज पनि सिद्धिसक्यो, आलु पनि चोरेर ल्याएको, अरूको चोरेर ल्याएको, साथीहरू मागेर ल्याएको। अनि यो आएपछि साथीहरू दिन्छु, फेरि चोर भनेर कमेन्ट नगरिदिनु, आलु चोर आयो भनेर नि। त्यो आलु चाहिँ यस्तो मजासँग छिलेर अनि चाहिँ टक्क पारेर खानुपर्छ। आलुलाई एकदम मजासँग यस्तो बनाएर अनि सुक्खा बनाउने, 2 दिनको लागि, 2-3 दिनको लागि हो यो तरकारी। अस्ति बनाएको 2-3-4 दिन चल्यो, अब यो बनाएपछि 2-3 दिन चलिहाल्छ। यस्तो हो जिन्दगी, विदेशको जिन्दगी यस्तै छ। अनि मजासँग टक्क पारेर छिल्नु पऱ्यो, के गर्नु, आफै छिलेर आफै गर्नुपर्छ, हात धोएर खानुपर्छ। खासै मिठो त छैन, यस्तो टक्क छिलेर भाइ सोझा भयो, पर्दा उठाउँ। अनि चाहिँ आलु सालु टक्क पारेर यहाँ साथीहरू पुरा पर्दा उठाएर हेर्छन्, गजब बेइज्जती गर्छ हाम्रो, गजब बेइज्जती। फाइनली गाइस के गर्नु, मासु खाने गोजीमा तलब छैन राम्रो, कहिले कहिले खान्छौँ, प्रायः त आलु खान्छौँ। आलु जस्तो जिन्दगी, आलु जस्तो तरकारी भने जस्तै हो। टक्क आलुको तरकारी पाकिरहेछ, आलु र अनि चनाको तरकारी हो। सुक्खा बनाउँछु, रोटीसँग खबुससँग खाने, रोटी त पकाउनु मिल्दैन, खबुस पकाउँछु, खबुस लिएर आउँछु एक 10वटा, त्यही खान्छु, 5वटा खान्छु, 5वटा ड्युटी लाग्छु, डाइटिङमा छु, भन्नु मिल्दैन, पैसा बचाउने कोसिसमा छु, पैसा बचाउँदा बचाउँदा जिन्दगी जाँदैछ कि कति बचाउने थाहा छैन। न करोडपति हुन्छु न साला भिखारी हुन्छु। म भिखारी चाहिँ भइसकेको छु, करोडपति त भइहाल्दैन। साउदी केटाकेटी जिन्दगी जाने भयो, आलु खाएर आलु जस्तो जिन्दगी भइसक्यो साला। के गर्नु, आलु जस्तो जिन्दगी भइसक्यो। यस्तो ठ्याक्क छिलेर लगेपछि छिटो बन्छ खाना। तल किचनमा चाहिँ जाडो एकदम। आज मौसम चाहिँ हेर्नु भयो होला हजुरले, कस्तो छ मौसम आज बिहान बिहान पुरा। म त टी सर्टमा त्यसो घुम्न गएको बाहिर, अब चिसो लगाएर अहिले त कस्तो लगाइसकेँ। अहिले घाँटी यस्तो छ चिसो पानी खाएर, त्यही भएर अनि म चाहिँ यो लगाउनु पर्छ भनेर लगाइहालेँ। स्यालरी कहिले हान्ने थाहा छैन। यहाँ सामान पनि सिद्धिसकेको छ, साथीहरू मैले युजहरू गरेको छ, आएछ फेरि के गर्नुपर्ने छ साथीहरू। ट्याक्क पारेर आलु पनि यहाँबाट सिद्धिसकेको छ। आलुलाई पनि मजासँग छिल्छ भने छिल्ने अन्दाजले हुन्छ।
हेलो गाइस, नमस्कार सबैजनालाई।
के गर्न, मान्छेहरू नसुते, छुट्टी दिनमा नसुतेको त्यसो गर्छ।
हाम्रो उता सुरेश दाई सब्जी पकाउन जान आँटेको छ, अहिले कटिङ सटिङ गर्दैछ।
कुखुरा आलु
धेरै धेरै मिठो मिठो खाना पकाउँछ मेरो सुरेश दाईले। यता म एकचोटि खाएको थिएँ, मुखबाट पानी आयो। ल ल ल, उता हेर्नुहोस्, यसको पनि ब्लग बनिरहेछ।
इतनी तारिफ, इतनी तारिफ मत करो।
ल ल, अब बाहिर गएर हामीहरू बाहिरको दृश्य हेराउँछु कस्तो छ आजको मौसमहरू।
पुरा गाडी गएको छैन।
बोल्न त सिकिरहेको छु नि त आज।
फास्ट नभने बिस्तारै भन्नु, बिस्तारै।
फास्ट के थोरै थोरै ब्लग बनाउनु फास्ट हो।
फाइनली गाइस आलु पनि सिधिसक्यो। अब चाहिँ खोर्सानी अनि टमाटर पनि छ कि छैन थाहा छैन।
हेर्नु गाइस, हाम्रो यता टमाटर पर्ने सिकिरहेछ।
टमाटर पनि छैन। टमाटर पनि आलु पनि छिलेर सिद्धियो। अब यति गरेपछि त तल किचनमा टाइम धेरै लाग्दैन, छिटो हुन्छ। अनि त्यही भएर छिटो गयो भने ट्याक्कै यहाँ रेडी गराएर गएपछि तल चाहिँ छिटो हुन्छ। यो चाहिँ मेरो टमाटर खोर्सानी हो, त्यो भएर हाल्नुपर्छ, हराइहाल्छ यहाँ। यो खोर्सानी पनि सिद्धिसकेको छ, यति छ खोर्सानी टक्क पारेर गरिहाल्नु छ। हल्का पिरो पिरो गर्नुपर्छ, यति भइपुग्छ भोलिमा। अब यो भोलि भन्दा नि 2-3 दिन यो तरकारी चलिहाल्छ, 3 दिनपछि यो काम लाग्छ। स्यालरी आइहाल्छ, स्यालरी आइहाल्छ, सामान अब भर्नुपर्छ। टमाटर 3 टमाटर भइसक्यो भने म चाहिँ यस्तो तरिकामा यस्तो गरेर टमाटर पनि यस्तो तरिकाले बनाउँछ। बनाइहेर्नु न, यत्तिकै बन्न भने त यहाँ टमाटर हराइहाल्छ। त्यही भएर तरिकाले बनाउनु। दुईवटा हाल्नुपर्छ, यो एउटा यो पनि त्यो हाल्नुपर्छ। यस्तो गरेर बाँध्नु पर्छ, बाँधेर राख्नुपर्छ। यो टमाटर खोर्सानी चाहिँ बिडा टक्क काटेर च्याट्टै काट्यो भने तल गएर टक्क वास गरेर खाना पनि तयार गर्न सकिन्छ। एकछिन बगाला पनि जानु छ, खौसिनु खौसिन त भन्नुपर्छ साथ साथमा। अनि चाहिँ खाना चाहिँ रेडी गर्नुपर्छ। चिसो पानी खाएर घाँटीको वाट लागेको छ, वाट। अब खाना चाहिँ बनाएर ड्युटी जानुपर्छ। के गर्ने, ड्युटी त गर्नै पर्यो। ड्युटी गर्ने भने पैसा काटिहाल्छ। त्यही भएर अनि गर्नुपर्छ। यसलाई ट्याक्कै बनाएर म त औषधि पनि खान्छु, औषधि पनि खान्छ त्यो मेडिकल गएको औषधि लिएर आएको। फेरि छ क्या। आलु चाहिँ यो यस्ता, यो चाहिँ यस्ता, यो यस्तो, यो बच्चाको यस्तो यत्तिकै भयो भने त फेरि एक एकछिन उसमा चाहिँ गइसक्यो। म त्यो छिटो पकाइहाल्छु खाना। यत्तिकै भयो भने सर पारेर गयो, वास गऱ्यो, कटिङ गऱ्यो, झामटिङ गऱ्यो, कता छिटो यस्तो गर्ने। अनि डस्टबिनमा सर यस्तो हाल्नुपर्छ। यो चाहिँ फ्रिजमा राख्नु पऱ्यो। अरू चाहिँ ए तेल छ, तेल लाउनु छ, तेल छैन मसँग। अब साथीको चोर्नु जानु पऱ्यो तेल पनि। तेल साथीको चोर्नु छ, त्यो पनि फ्रिजमा राख्नु पर्ने।
ल गाइस, खबुस लिन जान लागेको छु म, खबुस लिन जान लागेको छु, तर बाटो हेर्नुहोस् त, कुहिरोले केही देखिन्न, बगाला जान केही देखेको छैन। यस्तो छ आज कुहिरोको, पुरा धुन्ध लागेर क्या, नजिक कहाँनिर बाटो चिन्नु सकिन्न। पछाडि यस्तो छ, केही चिन्नु सकेको छैन। म चाहिँ मेरो पनि थोपडा देखाएको छ कि देखाएको छैन हो। अनि यस्तो छ कुहिरो आजको मौसम कतारको। बगालाको त हो, बगाला बिर्सिन है म, यस्तो कुहिरोले केही देखिन्न, गाडी देखाएको छैन, पुक्क गाडी लाएर हानिदिएला बोला जाँदा। ऊ त्यहाँ अगाडि ऊ छ तर केही देखाएको छैन है त्यहाँ, पुरा पुरा चुटको बास्ना पुरा बास्ना आएको छ। अनि म चाहिँ खबुस लिन गइरहेको छु, खबुस लिएर खाना पकाएर रेडी गर्नु पऱ्यो, अनि बाई बाई गर्नु पऱ्यो, फेरि सुत्नु पऱ्यो। अनि हेर्दै रहनु होला हजुरले मेरो ब्लग चाहिँ। आजको खाना चाहिँ मिठो पकाइरहेको छु, यो बिचमा चाहिँ हाल्नुहुन्छ। खबुस लिन जान लाग्यो, 10वटा खबुस आउँछ। टक्क भएर हेर्न सक्छु, केही देखेको छैन, गाडी अगाडि उभिएछ, रातो रातो देखिरहेको छ, तर केही देखेको छैन है यहाँ, यस्तो मौसम छ। म चाहिँ खबुस लिएर आउँछु ल। यो गाडी अलिअलि देखिरहेको छ। ए गाइस, खबुस सबुस लिएर आइसकेको छु म। ल गाइस, खबुस सबुस लिएर आइसकेँ मैले, अहिले त पुगिरहेको छु।
ल
ल गाइस, फाइनली अब तरकारी सरकारी कटिङ सटिङ गरिसकेँ मैले। हेर न बिरालोले हेर, मलाई पुरा जिस्काइरहेको छ क्या, पुरा त्यो चिलाउँछ नि, अनि पुरा मैले खुट्टाले यस्तै खनिदिन्छु। अनि हेर न हेर न कस्तो गरिरहेको छ एकदम छ त। म खाना पकाउने आएछ ती आइहाल्छ पुरा याउँ न याउँ गर्दै पुरा खुट्टा झुन्नेर लाम परेर खुट्टा टोकिदिएर यसले बिजोग गराउँछ मलाई। यस्तो गरेर चाहिँ मजा मान्छ, हेर्नु न यस्तो एकदम छ त मजा राम्रो मान्छ अब एकदम छ त। अब खुट्टा उता जानुपर्छ अनि फेरि खुट्टा तल लाम परिहाल्छ नि, ऊ हेर्नु चप्पल लानिदिन्न, यस्तो छ क्या मान्छे, पुरा कनाइदिइरहनु पर्छ गरेर। अल्छी छ यो मभन्दा। खाना अब यस्तो पकाइरहेको छु मैले आलु।
ल गाइस, म अफिस आएर यो लिने आएको, यो स्टिकर मगाएको छु साइडमा, अनि यो लिएर आएको। म चाहिँ कपाल पनि आज कपाल पनि काट्छु, कपाल पनि काट्ने हो आज। टक्क कपाल हाम्रोतिर हुँदैन, यता राम्रो काट्छ, त्यही भएर लिएर आएको।
ल गाइस, फाइनली उ गरेर आइसकेको छु। के गरेर आइसकेको छु भन्दाखेरि कपाल कटिङ गरेर। कस्तो छ मेरो लुक्स, नयाँ कटिङ नयाँ स्टाइल कस्तो छ हेर्नुपर्छ। यो पनि लिएर आइसकेँ, अनि कपाल पनि कटिङ गरिसकेँ मैले। अनि चाहिँ म आज मेरो क्याम्पमा पहिला यहाँ बस्थ्यो, हाम्रो त्यहाँ बस्थ्यौँ, अहिले त आफ्नो बिल्डिङतिर छ, यहाँ बस्थ्यौँ। लुक्स कस्तो छ मेरो कपाल काटेको हेर्न सक्नुहुन्छ, नयाँ लुक्स नयाँ ऊ कस्तो छ कपालको डिजाइन, यस्तो कटिङ गरेको छु मैले। ब्याक लुक्स हेर्नुहुन्छ। अनि आजकल त पुरा लुगा लान्छ म, जाडोको महिना छ, त्यही भएर केयरफुल हुन्छु क्या। अनि पहिला बस्ने ठाउँ मेरो त्यो बिल्डिङ हो, यो बिल्डिङ, अनि यो बिल्डिङ हो पहिला बस्थेँ, अहिले चाहिँ हाम्रै बिल्डिङतिर छ। लुगा सुगा यहाँ सुकाएछन्। यस्तो छ जिन्दगी विदेशी। फाइनली गाइस के गर्नु, यस्तै छ। केमिकल पनि लिएर आइसकेँ। यो चाहिँ यस्तो स्याहीले बच्चाहरूले लेखेको च्यासै छानेको, अनि छिटो मिट्छ। यो चाहिँ मगाएको थिएँ। अनि अफिस आएर लिएर अनि कपाल काटेर अहिले चाहिँ रुम गएर टक्कै टाउको धुनुपर्छ, नुहाउनु त नुहाइसकेँ हो मैले। अनि कपाल चाहिँ सफा गर्नुपर्छ, अनि सफा गरेर अनि चाहिँ जानुपर्छ म ड्युटी। यस्तो त्यही छ विदेशी जिन्दगी, कामकाज गर्नै पर्छ, दुःख नगरेर सुख पाउँदैन। क्याम्पको दृश्य हेर्न सक्नुहुन्छ तपाईँले मजासँग। सही छ। अब चाहिँ गइरहेको छु म, अब चाहिँ धेरै नबनाऊ, बाटोमा फेरि मान्छेहरूले मान्छे हेर्छन् मलाई फेरि एकदम ऊ हुन्छ कि, त्यही भएर म चाहिँ फाइनल यति बनाउँछु ल।